Hello everyone, welcome back to the another episode. अनि हामी चाहिँ अहिले इलाममा छौँ, इलामको कन्याममा। सो हामीले यात्रा चाहिँ सिधै मकालु 2 सेदुवाबाट गरेका थियौँ, जुन चाहिँ सङ्खुवासभा जिल्लामा छ। त्यहाँबाट हामी बाइक राइडमा निस्किएको, खाँदबारीमा बस्यौँ एक दिन जति। जस हाम्रो यात्रा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ छ यसमा भन्दाखेरि चाहिँ जहाँ स्टेसन भेट्छौँ नि हामी त्यहाँ नाचिहाल्थ्यौँ क्या।
आँखा नि राम्रै हो मन पराउने ओठ तिम्रो पनि काँचा र सेतै छ।
हामी हिजो आएर चाहिँ यो हाम्रो कोटी डाँडा इलामको त्यहाँ रहेको एउटा होटलमा बस्यौँ, A1। ग्रुपिङको लागि एकदमै सही कोठा भेटाएको थियौँ हामीले, होइन, एकदमै इन्जोय गऱ्यौँ। त्यहाँ खाना पनि एकदमै मिठो रहेछ। सो हामी यो भ्लगमा चाहिँ तपाईँहरूलाई के देखाउन चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो यात्राभरि कस्तो रह्यो यात्रा, अनि हामीले कसरी चाहिँ मनोरञ्जन गऱ्यौँ, कसरी रमायौँ, कसरी चाहिँ एकअर्कामा एउटा याद साट्यौँ, कसरी मेमोरीहरू बनायौँ भन्ने कुराहरूलाई चाहिँ एक्सप्लोर गर्नेछौँ यस भिडियोमा। स्किप नगरिकन, अल्छी नगरिकन हेरिदिनु होला है त। So let's see on the video.
यस यात्राको सुरुवात हामी दुईजनाले गरेका थियौँ, विक्रम राई अनि म सिद्धि कर्ण राई। खाँदबारीमा संवादको क्रममा अरू थप साथीहरू पनि जोडिए, सागर कुलुङ, राजन राई, शम्भु राई अनि किरण राई। यात्राको दोस्रो दिन हामी खाँदबारीबाट हिँड्छौँ। किरण दाई आइपुग्न बाँकी भएकोले यात्राको गति कम गर्न सालघारी सभा खोलामा भुलिन्छौँ।
It's been a long, hard season. I'm feeling weary to my bones. I guess that's my reason. I packed my bags and now I'm gone. Somewhere between the sun and the deep blue sea. That's where you find me. Tanned and red, flat out on a beach bed. That's where you find me. Working on my fishing skills in a little boat that I rent.
सभा खोलामा केही बेर मनोरञ्जन गरिसकेपछि अरुण खोलाको तीर हुँदै खाजा खान भेडेटार पुग्छौँ। सोही क्रममा गन्धर्व दाईहरूको सारङ्गीको धुनमा रमाउँछौँ पनि।
Good taste. त्यत्तिकै अनि गाईलाई पैसा दिएछ।
मन पराउने ओठ तिम्रो पनि काँचा र सेतै छ। मन छ कता, आँखा त यतै छ, तिम्रो पनि काँचा र सेतै छ। मन छ कता, आँखा।
हामी चाहिँ अहिले ट्याक्कै सागर घर पुग्नु लाग्यो गाइज, टक्कसँगले।
केराबारीको पुलमा।
केराबारीको पुलमा।
साँझ मोरङमा सागर दाईको घरमा मिठो खाना र बडो आनन्दको सुताइ पश्चात बिहान इलाम पुग्ने तामझामका साथ तयार भयौँ।
अब चाहिँ हामी इलामको लागि अगाडि बढ्दैछौँ। लगभग ब्यागप्याक रेडी भयो। हाम्रो आज डेस्टिनेसन इलाम हुनेछ। टक्क यहाँ बस्यो हाम्रो रिलेटिभ पर्नु हुँदो रहेछ। यो चाहिँ सफारी हो है साथीहरू। लु लाग्छौँ, फेरि भेटौँला। चढ्नु बाँकी छ साथीहरू। Okay, let's go.
अघि बढ्दै गर्दा गर्मी महसुस भएसँगै बाइकको ह्यान्डल मोडेर सिमसारतर्फ पुग्यौँ।
सुरुरो लगेर कन्डमा डुम।
मलाई
फेरि आरामले हो नि त, बलै नगर्ने क्या थाम्नु।
घामेर नि साध्यै हुनु पर्यो नि त नि।
अलिक बल गऱ्यो भए त थाम्थ्यो होला, थाम्नै मन लागेन अहिले।
आज नै बाटो कन्फ्युज भयो जस्तो छ।
हाँ?
सात पत्रे देवी थान सिमसार। हामी पौडी हान्न जाँदैछौँ गाइज भनेर चाहिँ म जानकारी गराउन चाहन्छु। सिमसारमा यो खालको बाटो फेरि सेक्री हुन्छ नि त। सर भगवान् बवाल छ जस्तो छ यार। Oh my God. Now we are at Satpatre Simsar है साथीहरू,
देवी झोडा
देवी जोडा। मलाई यो बवाल छ जस्तो लागिरहेछ।
ठिकै छ
यहाँदेखि उता डल्लै हो कि मैले बढी एक्सपेक्ट गरेँ?
अलिअलि। कहाँसम्म पानी भएको छ।
ओ कसम यस्तो बवाल छ साथीहरू। तर कति गहिरो छ होला त?
गहिरो पौडी
हो ए
छेउछाउमा खेल्न ठिक्क छ।
ल सही हो, बवाल रहेछ। यो के हो? यो मुर्कुटाको साइन पनि छ त
डेन्जर।
भने के को लागि?
अब केटाकेटीहरू आएर मर्छ नि त।
ए
पाल हो यो त।
सही हो, एक डाइभ हान्नु त। सही हो। अब हामी यहाँ सात पत्रेमा सात पत्र छाला धोएर जान्छौँ भनेर।
लड्यो भैँसी लड्यो है माया।
सही हो, सही हो। यत्तिको चाहिँ चाहिन्छ साथीहरू यहाँ चाहिँ। What a beautiful place. ए अँ पालो, अब पालो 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 आइहाल्यो त, नगरौँ
पानीले खानु मिल्दैन।
है, ज्वरो आउँछ। ऊ तल हेर्नु त राँगा सुतेको।
ए मान्छे पो रहेछ राँगा भनेको त। पलायो जेरू।
फेरि पछाडि बस्ने ऊभन्दा कन्फिडेन्स छ म भन्दा ऊ होइन।
12 बजिसक्यो है,
अनि यो तरिकाले भरे पानी लोत कुट्छ नि त फेरि।
बेला बेला सम्झाउनु चाहिँ पर्छ फेरि टर्निङ आउँदैछ भनेर। त्यसपछि कन्फिडेन्टै हो। यहाँ 12-13 भयो, कहिले पुग्ने इलाम? आज पनि रातै पर्ने भयो साथीहरू। ए यसले 5 रुपियाँ चढाएछ यहाँ ढुङ्गा बनाएर फेरि। ल साथीहरू, म भैँसी हिप्नोटाइज गर्न गइरहेको छु है। कलियुगको कृष्ण भनेर चाहिँ चिन्छ मलाई भनेर गाउँदिहाल्नु क्या। ल खिच त,
ल कस्तो अरे भैँसी हिप्नोटाइज गर्ने भैँसी
भैँसी हिप्नोटाइज हान्ने हो म।
कलियुगको कृष्ण अरे
कस्तो देखिएन?
भैँसी हिप्नोटाइज गर्ने ट्राई गर्दैछ हाम्रो साथीले। भैँसी हल्लिन थालिसक्यो है, हिप्नोटाइज भइसक्यो है, फर्काइदिइसक्यो है त्यसलाई।
अहिले चढ्लाई फेरि राजनको माथि।
छोडिदेऊ न केटा हौ।
हिप्नोटाइज ऊ छेउमै सुँगाइसक्यो है, अब हिप्नोटाइज भइसक्यो है।
मन्त्रै लागेन
ल ल रेडी भइसक्यो त। त्यो कुनामा जानुपर्छ त्यसलाई पनि थाहा रहेछ यार।
डरा।
मेरो मन्त्रले काम गरेन क्या यहाँ राँगा भएर।
हो त्यो फोटो यो अस्मिन त्यसलाई त्यो फोटोलाई कस्तो
फेरि बजा त, अहिले जस्तो भन्न ठिक न।
अहिले बाँसुरी फुक्यो भने त टाङ पो पार्छ तैँले भने।
यस सिमसारमा केही बेर रमाइलो गरिसकेपछि इटहरीमा बोटिङ गर्न पुग्यौँ।
So guys, we are at Betana.
वेतन टाल
Betana प्यार है आजा, तेरा इंतजार है आजा। Pop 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 pop. Hello.
Yes.
How are you?
All right, I'm good.
Right. टुट पडा सालो। छिटो झुल थापौँ न, छिटो झुल थापौँ न। बोरामा कम्ती रहेछ त माछा यहाँ, हेर्नु त यहाँ महाकसम यहाँ त्यत्तिकै छ मासु। यति भए माछा भुलियो। I love Betana Simsar. एकचोटि पक्रा त कस्तो हुँदो रहेछ नि, म यहाँ पक्राउँछु। I love Betana. Betana.
यसको सुन्दरतामा रमाइसकेपछि पुनः गन्तव्यतर्फ अघि बढ्ने क्रममा हामी लेटाङ पुग्यौँ।
What a transportation, bro. I love this transportation. Okay, guys. Now we are at Letang.
Right now we are at Letang है, टक्कै लेटाङ BP चोकमा होइन।
BP Chowk. अनि के भन्नु
Today we are at Ilam है, see you at Ilam है।
Okay. This is the Letang. First time in Letang?
Letang, yes, I am first time.
मेरो नि फर्स्ट टाइम है। यो चाहिँ BP चोक। BP चोक। चिसो खाएर जान्छौँ हामी। ट्याक। प्रीति नलाऊ।
ड्यु छ कि छैन ड्यु चाहिँ?
आधी लिटरको छ।
हो, त्यही दिनु नि त मिलाएर।
लेटाङमा खाजा खाएर तराईको समथर भूभागको धुलोमा रुमलिँदै बेलुकी इलामको कुटी डाँडामा पुग्यौँ।
दाइ, मधुमल्लासम्म कस्तो छ? मधुमल्लासम्म कस्तो छ? यस्तै हो? यस्तो छैन? मधुमल्लादेखि दमक निक्लिन मिल्छ है? त्यहाँबाट राम्रै छ बाटो? ए हो, कति लाग्छ दमक निक्लिनु? अँ। ए, मधुमल्ला निक्लिन कति लाग्छ? ए, आइसक्यो? ए हस्, ल धन्यवाद दाइ।
Alright. हामी यो कहाँ हो हामी? माइधारबाट निस्किँदैछौँ इलामतिर है त साथीहरू। ल, टाइम भनेको 5:04, फ्राइडे 2025 10:10। केटाहरू पछाडिबाट, म अगाडिबाट।
सबै पिच चाहिँ छैन कि साथीहरू, कोही कोही चाहिँ एकदमै रहेछ।
अहिले हामी चाहिँ ठ्याक्क लाएर 7 बजे कुटी डाँडामा छौँ। इलामको कुटी डाँडा भन्दो रहेछ यो। के छ? रोङ 3 कुटी डाँडा इलाम। मलाई यहाँको मन परेको चाहिँ यो वाला क्या स्वाट, अनि यो भित्ताको घर यस्तो मिठो देख्दो रहेछ। कन्याम चाहिँ एउटा छ अरे। अब हामी राति राति नहिँड्ने निर्णय गऱ्यौँ। वा यार, यहाँ बसेर वासिङ गर्नु होइन, अनुहार मजा आउँछ, तर यो ब्रस ठुलो भयो यार दाँत माझ्ने। यहाँ बसेर दाँत माझ्ने मजा आउँथ्यो, तर दाँत माझ्ने ब्रस ठुलो भयो। It's not fair, bro. And this is our room है साथीहरू आजको। अब हामी एकछिन रेस्ट गर्छौँ, खाना खाएर एकछिन बस्छौँ, गाना गाउँछौँ, अनि भोलि बिहान सुरु गर्छौँ है त।
त्यहाँ सुत्नेलाई राम्रो निन्द्रा आउँछ आज यार।
Cheers. यो चाहिँ किवीको स्पेसल रक्सी अरे यहाँको। कस्तो लाग्यो किवीको रक्सी?
तान्नु अप्ठ्यारो हुन्छ।
Strong like me.
हो। ल सिधै बिहान भेटौँ है त। Guys, good morning from Ilam Kuti Danda.
यहाँबाट चाहिँ यो काइन्ड अफ भ्यू देख्न सकिन्छ। हिजो राति मैले देखाएको भ्यू यो हो है। सर्ट त्यो पर जुरो यस्तो बवाल देखाएको छ। अब हामी यहाँ मन्दिर छ पाथिभरा, हामी त्यहाँ छिरेर चाहिँ च्याटो लगाएर पूजा गर्छौँ अनि आउँछौँ। यस्तो बवाल छ यार, यो के हो यो? हामी चाहिँ यहाँ इलामको रोङ 3 कुटी डाँडामा रहेको पाथिभरा मन्दिर प्रवेश गर्दैछौँ साथीहरू। यस्तो भएछ, गाइड हो क्या यो?
Local guide. ए
पाथिभराको रुट यस्तै छ इलामको पाथिभराको। हामी यात्रा सँगसँगै पूजा पनि गर्दैछौँ। अब घर परिवारको लागि त छँदैछ, हाम्रो कम्पनीको लागि पनि विशेष चाहिँ माग्नुपर्नेछ। सो
नो विशेष हामीलाई चाहिँ होइन हो अब स्ट्रगल चाहिँ देखाउनु पऱ्यो होइन।
अब्सट्याकल चाहिँ अलिकति
हामीसँग
जित्न सकौँ भन्ने क्षमता होइन।
त्योभन्दा नि बरु होइन झुक्न नपरोस्, बेस्ट डिल गर्ने खालको परोस् क्या होइन। आफू त्यो कुरालाई इग्नोर गर्दाखेरि होइन मान्छेले पनि सोचोस् नि they got good भनेर क्या। जेनजीले जेनेरेसन चेन्ज गरिसक्यो नि,
अनि
nobody can stop the talent क्या।
या
त्यो हामी पनि एउटा पार्ट हो नि त देशको फेरि।
यदि हातको रेखाले फरक पार्छ भने अर्को रेखा बनाउने हो।
बरु होइन
इलामको छुर्पी चाहिँ साथीहरू,
आयो ए त्यही त त्यो कहाँ फोन गर्नु
म त यहीँ पो होला सोचिरहेको त होइन अझै। हेलो,
गरिसक्यो नि केटाहरू
आमा हेर कसम नाक छुने रहेछ।
के भनेको छ? पुग्दिन्छु जस्तो लाग्छ नि। ल हामी सबै फिलिली कुदौँ, को छिटो पुग्ने ल। ऊ माथि
यहाँ बवाल स्टेसन रहेछ छाताको।
कुदाइ कुदाइ
ल हामी ल जे मोटे मोटे नै ल हामी सबै नै।
यहाँबाट हिँड्नु।
On your mark, get set, go! एकछिन एकछिन फर्किँदा खिचौँ, खिच्ने हुँदा गलियो यार।
विक्रम कहाँ फुटबल खेलाडीसँग दाँचिएको त,
यो बाटोमा रेसिङ
त्यो पनि मसँग खेलाडीसँग पो त। पेट लाग्यो भन्दैमा कुद्न नसक्ने हुन्छ त, पेट लाग्यो भन्दैमा
हुन्छ त, देखिछ क्या लास्टमा।
देखिस्।
ठ्याक्क अहिले जत्तिकै ठाडो रहेछ बाटो चाहिँ।
म चाहिँ अस्ति हो कि भनेर पो लागेको
कतिवटा सिटहरू छन्
80वटा 880 880मा 500 घट्यो। 500 कहाँ पुग्नु यार? समात्न।
अनि हाम्रो शिवधारा भन्ने ठुलो ठाउँ छ एउटा, मकारो हिमाल भन्ने। कोसँग छ त्यो एक्स्ट्रा? ओके, हामी आइहाल्यौँ। फुलसुल लिएर जाउँ केटा ल। तपाईँको इन्स्टल होला कि दिदी? ल, आज हामी तपाईँको ठुलो ग्राहक भयौँ।
कुन खोइ होटल पनि रहेछ। डल्लै पूजाको सामान। ट्याक्क हामी मन्दिरमा छौँ साथीहरू। यो स्टलहरू छ सबै पूजाको सामान पाउने।
काक्स के छ काक्स? हाम्रो काक्स फेरि फुलमाया लिन आएको मान्छे मन्दिरको फुल किन्न आएर चाहिँ खोइ फुल।
यस्तो हो कसरी हुन्छ होइन, मागेर भन्छ कि कसरी हुन्छ, जुराएर छाड्ने पर्छ यस्तो। यति यति गरेर चाहिँ कसरी नहोला त, पसिना बगाइ बगाइ।
महिना नटेर्ने।
पैसा।
किन हाँसेको मलाई? किन हाँसेको?
यसो चारवटा मात्रै छ त जुङ्गा। खै गर्ने मिल्छ त, 1 2 3 4 5 6वटा छ क्या।
यो त पट्टै फुटाउन पर्छ दिदी त्यो।
हजुर, दाइलाई चाहिँ फुटाउनु ठाउँ।
सम्बलले त नामै फुटाउँदैन।
यो मलाई अस्मिनले यो बक्सिङले फुटाउँछ।
जय गणेश जय गणेश जय गणेश देव, माता जति पार्वती पिता महादेव।
देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वते।
कुदिरहन्छ है, मैले चाहिँ खुट्टाबाट दसैँ निकालेँ।
ओए।
अर्को खुट्टामा हेर्नु नि। किन
एकजना गाउँमा चाहिँ होइन, उतैनिर नि कन्याममा के पहिला के यहीँको पहिलाको कथा है, यहाँ बाटो आउने सबले सोध्छ। एकजना पहिला बाहुन पनि बस्थ्यो अरे क्या होइन। अनि त्यो बाहुनको चाहिँ बच्चैदेखि तक्लु क्या, रहरले होइन, बच्चैदेखि तक्लु क्या, उसलाई चाहिँ कपाल पाल्नु मन होइन। अनि अस्ति भर्खरकै कुरो है यो फेरि, अहिलेको जेनेरेसनमा त कहाँ तक्लु हुन मन लाग्छ त होइन।
तक्लु भने कपाल नउम्रिया,
कपालै नउम्रे रोग क्या पुरै, जति के के गर्दा अपरेसन गर्दा रोप्दा नि झरिहाल्ने क्या अब अहिलेको टेक्नोलोजीमा।
भएको रोगले झरेको क्या।
अनि त्यसपछि उसलाई बडो अब त्यसमा अब यत्तिकै जिउँछु अब म भनेर जिउँदाखेरि पनि समाजले चाहिँ नि जसले नि हेर्दा नि त्यसरी हेरिदिने होइन, जिस्काउने, तक्ले भनिदिने, ओइ तक्ले भनिदिने, जसले नि बोलाउँदा नि ओइ तक्ले दाइ, तक्ले भाइ होइन, तक्ले भान्जा, तक्ले भतिज, अब जहाँ जहाँ साइनो पर्दा नि तक्ले बोलाउने क्या, गिद्दी लागेछ। अनि यही पाथिभरा मन्दिरमा आएछ होइन।
यो रमिता डाँडामा बसेर होइन चार चिलिम हानेछ। अनि तपस्या गर्नु सुरु गरेछ है।
यहाँ बसेर।
खै ठ्याक्कै यहाँ ठ्याक्कै कहाँ छ भन्नु सक्दिनँ, यतैको होला। तपस्या गर्नु थालेछ। त्यो यो ठाउँ प्रख्यात छ क्या पाथिभरा, त्यसै भने हो शिवजी प्रकट भएछ क्या त्यो बेला। हो, त्यो पहिला शिवजी हुन्थ्यो क्या, कसरी शिवजीको मृत्यु भयो भन्ने नि कथा यो खासमा होइन। शिवजी प्रकट भयो, हो शिवजी प्रकट भएछन् होइन। के भयो त है भनेर अब हुन्छ नि, उसको त पुरै भक्त देखिसक्यो नि त उसले त। यहीँ डिलमा चार चिलीमा हानेर यहाँ डिलमा चाहिँ मैले याद आयो, यहीँ डिलमा चाहिँ नखसिकन तपस्या गर्नु सक्नु भने त शिवजीले नै आँट मानेछन् क्या। के भयो तँलाई भनेको, अनि यस्तो यस्तो भयो, गुनासो यस्तो यस्तो भयो भन्छ। अनि ठिक छ नि त तेरो कपाल।
त्यो प्रश्नै हो कि कथा सुनाऊ?
कथा नि हो, यसमा प्रश्न छ क्या लास्टमा, यसमा लास्टमा प्रश्न छ एउटा मिठो एउटा कथा हो, लास्टमा प्रश्न छ।
त्यही त म त प्रश्न गर्नै बिर्सेछु कि क्या भन्ने चाहिँ क्या।
अनि के गरौँ त, के गरौँ त तेरो हुन्छ नि, म कपाल हात्तीको लिएर के अरे हात्तीको त कपाल हुँदैन क्या, यसको लिएर हालिदिउँ त्यसको लिएर हालिदिउँ भन्ने भन्छ। अब मलाई कपाल चाहिएन, क्रोधित रहेछ क्या तपस्वी त होइन, मलाई तब कपाल चाहिएन, मलाई अब सबै जो जसले तक्ला भन्छ मलाई मासाला सबै होइन, सबैको मलाई चाहिँ अगेन्स्ट चाहिँ मलाई बदला लिनु छ भनेर भन्दैछ।
तक्ला होस्।
अनि त्यसपछि लु तँलाई जसले तक्ला भन्छ मलाई सम्झेर बम भनेर भन्नु, त्यसको इन्स्ट्यान्टली कपाल तक्ला हुन्छ, इन्स्ट्यान्टली कपाल तक्ला हुन्छ भनेर यस्तो वरदान दिएछ है। त्यसपछि केटो हिँडेछ, अब त्यो हो न हो होइन, जे जस्तो भए पनि तल झरेछ होइन। अनि उति हामी त्यही हामी त्यो बसेकैतिर कहाँ हुन्छ, ओ तक्ले कहाँ हिँडेको बम, त्यो पनि त ऊ त्यहाँ माथिबाट ए तक्ले भान्जा कता हिँडेको बम, अनि तक्ले तक्ले नाति कहाँ हिँडेको भन्दै हजुरआमा बम भन्दै हजुरआमा तक्ले तक्ला अङ्कल भन्दै सानो फुच्चे नि त ऊ त खुसी, पुरै खुसी उसले चाहेको होइन, रिभेन्ज सबलाई होइन दिँदै दिँदै हिँडिरहेको थियो अरे।
बम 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 बम।
त्यतिखेर शिवजी पनि चिलिमे हान्न यतै आएको थियो अरे, ऊ त अर्को गुगल डाँडा भन्ने छ मान्छेको भेषमा के होइन। अनि त्यसपछि ऊ त अब यहाँ त अब मान्छेको भेषमा आउनु पऱ्यो नि त होइन, मान्छेको अलिक अर्को भेषमा आएछ, नचिन्ने भेषमा होइन। अनि यस्तो खुसी भएर गएको देखेछ, उसलाई पनि त खुसी हुन्छ, मेरो भक्त यस्तो खुसी छ होइन, मेरो वरदानले खुसी भएछ क्या, के छ सोध्नु पऱ्यो भनेर, ओइ तक्ले कहाँ हिँडेको भनेर
बम।
निकै खुसी छस् त भनेर भनेर होइन बम दिएको त।
शिवजी पनि टक्ला।
त्यसको 2 मिनटभित्रमा शिवजीको मृत्यु भयो क्या। त्यो हो खासमा शिवजीको ट्रु डेथ हिस्ट्री। त्यही भएर यहाँ पाथिभरा मन्दिर छ है।
टक्ला भएपछि मर्या।
होइन होइन, अब बम भनिदियो होइन, त्यसको 2 मिनटभित्र शिवजीको डेथ भयो क्या। अब कसरी भयो त्यो चाहिँ प्रश्न हो,
मैले थाहा पाइसकेँ मैले चाहिँ।
तैँले सुने होला नि
प्रश्नै त्यही।
प्रश्नै त्यही। लु
शिवजी अरू तक्ला मात्रै भयो, शिवजी चाहिँ मऱ्यो क्या।
अब प्रश्न
तर के कसरी मऱ्यो त?
ए होइन नि, त्यतिखेर चाहिँ त्यसले बमै हानेछ क्या।
त्यो भन्ने मान्छे अर्को थियो होला नि त।
होइन हौ, होइन
होइन।
अनि यो त सुन्दा सुन्दै आधी बिर्सिजाँदो रहेछ।
त्यही भएर ध्यान दे भनेको त।
होइन, अब सर्टकटमा भन्दा सिम्पल क्या, उसले तपस्या गरो, वरदान पायो होइन, आफूलाई कसैले तक्ले भनेर बोलायो त बम भन्दै त्यो पनि तक्ले हुन्छ,
उपासमा केही थिएन नि त।
हुन्छ।
त्यही हो वरदानै त्यही हो, सबलाई गरो काम लाग्यो। शिवजीले नि त्यसरी बोलायो, शिवजीले नै तक्ले निकै खुसी छस् कहाँ हिँडेको भनेर बोलायो, उसले नचिनेर बम भनिदियो, त्यसको 2 मिनटभित्रमा शिवजी
शिवजीले के भन्यो अरे? साइड भयो।
एन्सर चाहिँ चिलमा हान्ने खालको छ क्या।
एन्सर चिलमै हो। त्यस्तो दिमागै लाउनु पर्दैन, स्पष्ट छ नि हौ। एकचोटि इमेजिन गरौँ मजाले भने होइन भइहाल्छ क्या।
बम भन्यो, चिलिम फर्क्यो। के भयो अरे? के अरे?
शिवजी मरो।
होइन, चिलिम फर्क्यो, चिलिम फर्क्यो, चिलिम तान्दै थियो।
अहिले मैले एउटा इम्पोर्टेन्ट डिटेल मिस गरेको छु है। खासमा मान्छेको मान्छेको रूपमा होइन क्या शिवजी चाहिँ, पछाडिबाट बोलाएको चाहिँ हो होइन, उसले देखेन नि त पछाडि, त्यही भएर चाहिँ बम भनेको।
चिलिम फर्क्यो।
इम्पोर्टेन्ट डिटेल छुट्याएको छु, अब चाहिँ एन्सर भन्न सक्छु। शिवजीकै रूपमा त्यो।
त्यसले अब म त ढाडमुनि बसेर भने पनि मरिगयो।
त्यही त, अब ऊ त राजन बसेको ठाउँमा थियो कि शिवजी चाहिँ, ऊ यता थिएछ नि यसो कुरो बुझ्दा पछाडिबाट यसो नाच्दै गइराखेको होइन, यताबाट ओ तक्ले भनेको बम भनेर हेरेको, त्यसको 2 मिनटभित्र त शिवजी मर्दैछ क्या।
ओ तक्ले भन्दा बम भनिदिएको।
अब तक्ले छक्कै पऱ्यो म्याजिङ।
ए सोच न सोचेर
कहिले पनि मिलाउनु सकिनँ साह्रै।
होइन, होइन चिलमा छ क्या एन्सर चाहिँ, त्यही भएर क्या तिमीहरू धेरै दिमाग क्या, म पनि त्यस्तै भएको थिएँ क्या, चिलमा क्या एन्सर हो
विक्रम छैन मास्टर मलाई।
धेरै दिमाग ख्याउनै पर्दैन कि, यसो इमेजिन गर्ने हो, के भएपछि के भयो होला, के भएपछि के भयो होला, जोडिहाल्छ नि आफै।
त भन्दै भन्दै टाइम छैन रहेछ।
हिन्ट भनौँ, हिन्ट भनौँ, आत्ता माझी सटक्ली।
कसरी
खतरा हिन्ट दिएँ नि मैले।
आट्टामा
राजन तेरो उत्तर मिल्यो त त्यसमा?
त्यही हो नि,
तँलाई सुनाइसकेको थियो होला मैले त्यसो भने।
सुनिसकेको
के अरे राँडीको अरे
ल।
पास।
शिवजी पनि के भयो, अब शिवजीको वरदान हो नि त, सबलाई लाग्ने भनेपछि शिवजी पनि तक्ला भइदियो। अब शिवजी भर्खर त्यहाँ चिलीमा हानेको, सर्प पनि झ्याप थिएछ क्या होइन। सो त्यसो ओइ को हो? हान्दैछ दिदीमै हान्दैछ शिवजी त। खासमा शिवजीको मृत्यु भएको।
एउटा दुईटा हात नभएको अपाङ्ग केटो थियो अरे क्या,
ए।
मलाई किन हाँसिरहेको भने नि
त्यहाँ भएको छैन रेकर्ड,
सुनेको
त्यहाँ भएको छैन।
मैले गर्नु।
एउटा हात नभएको अपाङ्ग केटो एक दिन जिन्दगीदेखि हार खाएर चाहिँ सुसाइड गर्ने डिसाइड गरेछ अरे क्या। सुसाइड गर्ने डिसाइड गरेछ अरे क्या। के गरेछ अरे?
सुसाइड गर्ने डिसाइड गरेछ।
अनि यस्तै भिरको टुप्पामा गएर होइन सागर, टुप्पामा गएर हाम फाल्ने बेलामा आँखा चिम्म गरेर हाम फाल्ने बेलामा चाहिँ एकचोटि दुनियाँ हेर्छु मन लागेछ अरे क्या त्यसलाई।
आत्महत्या गर्ने प्रयास गरेर
अनि त्यसले सर्र दुनियाँ हेर्दै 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 गएछ अरे क्या। लास्टमा तल भुइँमा चाहिँ एउटा दुइटै हात नभएको मान्छे पो नाचिरहेको रहेछ अरे क्या, ढिक्चिक ढिक्चिक गर्दै क्या। यस्तो हेर्छ अरे, पुरा मुभमेन्ट दिइरहेछ अरे होइन, यस्तो यस्तो गरिरहेको रहेछ अरे क्या। दुइटै हात छैन,
उसको पनि छैन, हाम फाल्नेको पनि छैन।
हाम फाल्नेको चाहिँ एउटा हात छ
हाम फाल्नेको छ।
ए
क्या, हो अब के गर्नु, तलको छैन। पुरा मुख पनि या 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 डान्स गरिरहेछ अरे। अनि त्यसले सोचेछ अरे क्या, होइन यार म एउटा हात त कमसेकम छ, त्यो दुइटै नभए भने त यस्तो चिल बसिरहेछ वाइ भन्ने क्वेसन जागेछ अरे क्या हाम फाल्ने बेलामा।
चक्लेट चाहिँ
त्यो यस्तो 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 घुमेर होइन टक्कै फेदमा गएछ अरे क्या।
ठन्डै चुस्तिर।
अनि टक्कै गएर सोधेछ अरे क्या त्यो दुइटै हात नहुनेलाई, ब्रदर मेरो एउटै हात नभएर त ऊ माथि टपदेखि हाम फाल्न लागेको थिएँ, ब्रदरलाई देखेर मलाई पनि जिउने रहर लागेर के हो मेन उपाय सोधेछ अरे क्या। कस्तो नाचिरहेछ अरे अझै होइन। भरे चाहिँ त्यो जङ्गलदेखि हिँड्दै हिँड्दै गएछ अरे होइन, बिचमा चाहिँ एउटा मरङ्गे भन्ने बातले त्यसलाई चिलेछ क्या। त्यो त दिनभरि चिलाउँछ नि त होइन,
हात छैन कनाउनलाई।
हात छैन कनाउनलाई, चिलाएछ चिलाएछ होइन। अनि त्यसले चाहिँ क्या, ब्रदर ब्रदर मलाई जिउने रहर होइन, मलाई नि मर्ने नै हो। त्यही माथिदेखि चिप्लेर आएर मरङ्गेले चिप्लेर कनाएको थिएछ अरे क्या। हाम फाल्न गएको मान्छे चिप्ल्यो होइन, मरङ्गेले चिल्यो।
हामी यहाँ इलामको पाथीभरामा छौँ। अब हामी घुम्यौँ। यहाँको सिँढी चाहिँ एक्सट्रिमै उकालो रहेछ, तर यहाँको बेस्ट ठाउँ रहेछ एउटा के अरे त्यो रमिते होइन। अब बाटो चाहिँ नदेखाएको किनभने अब कतिपय मान्छे चाहिँ नपुगोस् नै जस्तो लाग्छ, पुग्छ अब फोहोर गरिदिइराख्छ होइन, त्यहाँको ब्युटिनेस झरेर मर्छ।
झरेर मर्छ त त्यो
त्यही हो। अनि हाम्रो काबाको लागि हामीले अलिकति बल मागेका छौँ ताकि हाम्रो काबा चाहिँ अब माथिसम्म पुगोस् भनेर हाम्रो पुरानो इच्छा चाहना छ, सपना छ।
कहाँसम्म माथि?
त्यो चाहिँ चन्द्रमा पनि कटेर जान सक्छ होइन।
ए
केही छ भन्नु?
मलाई चाहिँ अब खास रमाइलो गर्न आएको होइन, मलाई रमाइलो भइरहेछ, जुन कुराले रमाइलो गराउँछ त्यही मैले पाइरहेछ। That's all होइन, रमाइलो छ त्यसले।
म चाहिँ काबाको तर्फबाट भनिदिइरहेको क्या।
पर्सनल्ली त रमाइलो भइरहेछ नि ओभियसली।
अब भनिसकेकोले अब मैले के भन्ने, त्यति नै हो।
पर्सनल्ली चाहिँ
मेरो समर्थन छ।
बिहान हामी कोटी डाँडामा रहेको पाथिभरा मन्दिरको दर्शन पश्चात खाजा खाएर कन्यामतर्फ अघि बढ्यौँ।
कपाल ढुट्टो भयो। कन्यामको विशेष ब्युटिनेस चाहिँ यहीँ छ है साथीहरू। टकडक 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 घोडा चढ्ने, साइक्लिङ गर्ने, त्यो डाँडामा गएर फोटो खिच्ने। हामी त्यो डाँडामा जाँदैछौँ है त। कन्याम फेरि एउटा बाँच्यो, एउटा।
कन्याम, मैले मेरो जीवनकालमा कन्यामको सुन्दरताबारे जति सुनेको थिएँ त्योभन्दा बढी सुन्दर महसुस गरेँ। स्वच्छ हावा, चिसो सिरेटो अनि फोटो खिच्न आउने आगन्तुकहरूलाई आफ्नो सुन्दरता देखाउन व्यस्त चियाको बगान इलाम, तिमी साँच्चीकै सुन्दर छौ।
टिकुली है माया टिकुली। This is the Kanyam exactly.
खै अर्को? ओ my genius, म घोडामा छु यार साथीहरू, वाइल्डै मजा आउँदो रहेछ यार। अब यसको लेभलिङ जाने भने त अनि दौडाउनु सकिने रहेछ नि त। फर्स्ट एक्सपिरियन्स बवाल साथीहरू, सर्ट डिस्टेन्स भए पनि मजा आउने रहेछ। 300 ओन्ली। यो यति सर्ट रुटको। अब उता चियाबारी गयो भने चाहिँ 1500 के हेरी हेरी छ अरे त।
ए फिनिस हो। ए
हजुरले पक्रिनु नि। कि जाउँ त चिया बगान सर।
नजाउँ यार, अलि मलाई पारा नआउने रहेछ। ओइ ओइ तेरि। कुद भाइ कुद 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 भाइ कुद। हिँड भाइ हिँड। ओइ ओइ ओइ, दगुड दगुड। Come on, come on. Okay, run भाइ रन।
Run Rocky bye, run. Run Rocky run.
Beautiful experience. नचढ्ने हो, बल मजा आउने रहेछ। तँ चढेको पहिला तुमलिङमा चढ्यो होला यो। Congratulations winner.
अनि त्यही 300।
यो गेम चाहिँ 100 रुपियाँ तिरेर हान्नु पाउने रे, सब ग्लास लड्यो भने 1000 रुपियाँ।
यताबाट हातले।
कन्टिन्यू।
100 रुपियाँ चिलिम। फुटबलकै बल भए चाहिँ सम्भावना हो, मैले उडिहाल्छ। Not much easy जति हामीले सोचेको थियो। जाने अब। मैले 3टा राखिदिएँ। थुक। तर पैसा कमाउने आइडिया सही हो। बाई घोडा, बाई बाई घोडा।
होइन, यसको त अनि सबै आलुको दाना जस्तो छ त अनि।
नबोले नि माया लाग्ने रहेछौ सन्नानी, नबोले नि माया लाग्ने रहेछौ सन्नानी, दिलको कसम दिलैमा नत्र जान्छ नि। China company, China company, China company, China company. हामी दिनभरि कन्याममा रमाएपछि भोलि बिहानको सूर्योदय अवलोकन गर्ने उद्देश्यले श्री अन्तुतर्फ लाग्यौँ।
खुसी। ओके साथीहरू, हामी अहिले फिकलमा छौँ। खाजा धोबी पेलेर चाहिँ हिँड्नुपर्ने अवस्था हुनसक्छ।
मोमो।
ए साँच्ची यार, स्टोरेज पो खाली गर्नु पऱ्यो। पहिलो नम्बरमा त फुल, सब storage full. I think I have to capture.
Yeah.
So what's your name?
My name is Toya Oli.
What?
Toya Oli.
Toya Oli.
Oli. Yes, sir.
Okay, nice to meet you at Fikkal.
Yes, thank you. Yes. Thank you so much.
Thank you so much.
Most welcome.
Thank you.
Happy see you.
Okay. Let's go. Now I am from Thailand. Here. What the fuck? Are you fucking comedy me? कुइरे बनाइदिएर म यहाँ, त्यो मान्छेले मलाई यहाँ कुइरे बनायो। अब कुन कन्ट्रीबाट भन्यो भने अब अनुहार त नेपालीसँग मिल्ने भन्नु पऱ्यो, थाइल्यान्ड भन्ने क्या। मजा आयो। सुरुबाट खिच्थेँ नि म, यस्तो हुन्छ भन्ने भए त। लेगो। ल ल ल, तोरीबारी।
500 रुपियाँ।
मार डाला।
ल दाजु ल।
Okay okay. के दाउ हेर्दै हो?
ल हाल्नुहोस् हाल्नुहोस्। भएन भने आउँदै गरेर पर्छ। ल उठाइदियो।
पैसा मऱ्यो, पैसा मऱ्यो।
यो के भन्छ यसलाई? ओ 250 त्यो।
केमा भोटेमा? भोटेको दाउ हेरौँ नि त, भोटेको।
ल उठाइदिए ल।
एकछिन यो 500 चाहिँ कति मलाई थाहा छैन, यो चाहिँ मेरो।
इटा बाहेक नाम छैन।
ल 50 को 100।
एकचोटि खोइ हानिदियो मान्छेले।
हानिदियो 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 एकछिन हानिदियो।
ल ल ल यसमै अघि परेन यसमै।
ल भोटे।
लास्ट है त हेर हामी।
500 ल यो सोल्टी।
होइन टाढो पुग्नुपर्ने बाटोमा फेरि।
कति बेला आइयो?
हजुर हामी माथि पूर्वबाट
यो 500 मात्रै?
भोटेमा।
ल उठाइदियो।
तिनवटा पर्थ्यो अरे।
ल उठाइदिए ल।
भोटे 3।
भोटे सक्का बवाल दाउ। ल मजा आयो।
जम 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 जम।
पैसा मर्यो। सरी बस्यो डालीमा। हामी श्री अन्तुको रास्तामा छौँ। आज हामी श्री अन्तुमा बस्छौँ अनि बिहान उठेर चाहिँ सनराइज हेर्छौँ। Now we are at Shri Antu है साथीहरू। यो पुल हामीले रुम बुक गऱ्यौँ। बवाल रहेछ यार यो चियाबारीको बिचमा आज हामी यहाँ सुत्छौँ। सो
यो चाहिँ आज हामी बसेको होटलको बार होइन, दामी दामी हल्का हल्का सेलेक्टेड वाइनहरू पनि यस्तो राखेको रमहरू होइन।
So guys, now we are at Shri Antu. यहाँ एउटा चिटिक्कको घर छ आज, यहाँ छौँ हामी डल्लै घरमा। अनि रमाइलो कुरा चाहिँ यो झ्यालबाट यस्तरी हेर्दा यो भ्यू देख्छ क्या, हेर्न त चियाको भएर। अनि यो चाहिँ फेरि चिया हो फेरि साथीहरू, हामी चियाबारीको बिचमा सुतिरहेको छौँ। यो यस्तै छ यता। Is it great? Here, from here. This is a room. आफ्नो बेड।
तिरेको बढी हुन्छ नि त।
कस्तो छ नि यहाँको चाहिँ एउटा यो साइडमा। ए अब हामी यहाँबाट एकछिनमा निस्किन्छौँ अनि तपाईँहरूलाई भिजिट गराउँछु है त्यो ठाउँ।
टिरिङ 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 कोक खाँदैछ अब।
यो पछाडि डल्लै। ल साथीहरू, यो चाहिँ श्री अन्तुको बार है त साथीहरू। यहाँ डान्स हुन्छ, रमाइलो हुन्छ। अरे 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 कसम सङ्घर्ष। Lightman, model, cameraman, action.
Shri अन्तुको साँझमा रमाउने क्रममा दार्जिलिङबाट घुम्न आउनुभएका यात्रीसँग हाम्रो भेट भयो। जेकब शेर्पा, जो असाध्यै मिजासिलो हुनुहुँदो रहेछ।
यो जोवन हामीलाई सम्झिदेऊ, सुम्पिदेऊ यो जोवन हामीलाई।
ल है ल, मकालु फ्लो क्रिएसन्समा चाहिँ हामीले सब्सक्राइब गर्नै पर्ने भयो।
तपाईँ सङ्खुवासभाको घुम्न आउन कहिले पनि सोच्नुभयो अथवा कस्तो रहेछ भनेर हेर्न मन लाग्यो भने मकालु फ्लो क्रिएसन्स एकचोटि हेर्नु, अनि पनि घुम्न मन लाग्न आएन भने चाहिँ नआउनु।
घुम्न मन लाग्छ, मेरो भाइको मामा घर पनि
हामी चाहिँ अहिले श्री अन्तुको पोखरीको किनारमा छौँ। अनि खाना खान दुईचोटि बोलाएको हुनाले हामी जाँदैछौँ। It's already 11, sorry 12 PM। यहाँ हेरौँ न, यहीँ चिया छ, यहीँ चिया छ, भगवान्। यतापट्टि पोखरी छ, तर आफ्टर 11 चाहिँ सब बन्द हुने भन्ने एउटा नियम बनाएर छ यहाँ। अनि सब शान्त छ। अघिसम्म त यहाँ गाना मिक्स भएर भगवान् चिन्नै गाह्रो कुन गाना हो कुन गाना हो होइन। दिलका रिस्ता रेशम फिरिरी भइरहेको थियो क्या। कम्ता नमिठो ठोकेँ त म, दुख्दैछ कि सधैँ हिँड्दैछु। सरी दाइ, we are late.
हामी के अरे वालुङ भन्ने ठाउँबाट आउँदाखेरि कहाँ जानुभएको थियो?
पारी।
यहाँ पारी साथीहरू रहेछ कि फर्किँदाखेरि त त्यो रुखमा लडेको थाहा छ। खासमा चाहिँ यसले चाहिँ मलाई ओभरटेक गर्नु खोज्यो। म चाहिँ छेउछेउ राम्रो बाटो हिँड्दै थिएँ, यो चाहिँ मलाई ओभरटेक गर्नु। दारू फेरि सबसे धेरै खाने म, यो र सम्राज बसेको, राजकुमार बसेको, राजकुमारको बाइक, म चाहिँ मामाको बाइक थियो। यसले चाहिँ अब जाँड खाएको बेलामा चाहिँ फिलिले यसलाई चाहिँ म कहाँ छोड्छु भन्ने सोच भयो।
लड्ने चाहिँ को?
रुख लडिरहेको थियो क्या बाटोमा। ए रुखमा आएर मै ज्योतिको छ अँ ज्योतिको।
यसले
हामी चाहिँ हाम्रो लजमा आइसक्यौँ, हाङ दरबार। ए यहीँ रहेछ यार, हाङ दरबार। फर्स्टमा हामी दुईजना निस्केको थियौँ, विक्रम र म। पछि हामी छजना ग्रुप थियो, त्यो मध्ये दुईजना रिटर्न भयो कुन्यामबाट। अनि हामी अहिले चारजना छौँ। अब दुईजनालाई चाहिँ अघि कन्ट्याक्ट भइसक्यो, उनीहरू आज लेटाङमा कन्सर्ट इन्जोय गरिरहेको छ अरे। सो हामी चारजना छौँ। अनि अबको यात्रा चाहिँ चारजना हुन्छ। त्यही हो गाइज। अनि हाम्रो लज चाहिँ यहाँभित्र छ है साथीहरू, हेर्नुहोस् त, चिया चिया छ। यो खालको हाउस चाहिँ कपालहरूले बुक गरिहाल्दो रहेछ। So we are not a couple, so हाम्रो दुर्भाग्य चाहिँ नभनौँ, तर हामीलाई नि एउटा सेल्टर छ, ढुक्कै ऊ परको जस्तो छ। यो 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 च्याक्क, where is the finger, यो काइन्डको चाहिँ हाम्रो घर चाहिँ। अनि हाम्रो चोलीहरू यहाँभित्र हुनुहुन्छ। खाना खान्छौँ अनि सुत्छौँ। अब हाम्रो टार्गेट भनेको भोलिको चाहिँ ट्याक्क लाएर, अहिलेसम्म चाहिँ टार्गेट थिएन, अब हाम्रो टार्गेट चाहिँ भोलिको बिहानै उठेर गएर श्री अन्तु पुगेर सनराइज हेर्नु छ है साथीहरू। अनि हामी चाहिँ यता घुम्न गएको थियौँ, यता ब्युटिफुल प्लेस। भगवान्, यो चाहिँ हाम्रो रुम जाने बाटो इलाममा। अनि यसरी हिँड्नुपर्छ भनेर चाहिँ नसोच्नु होला।
यहाँ ब्रेक हो।
अनि यो चाहिँ हाम्रो घर, यो चाहिँ हाम्रो घर,
माया भन्दा पनि विक्रम सरकै धेरै माया लाग्यो यार आज। अहिलेदेखि त अलिक माया लाग्नु थाल्यो।
यो चाहिँ हाम्रो घर। ल, कसले खोल्ने चाबी?
खोइ
चाबी खोइ घरबाट।
ए मैसँग रहेछ, मैसँग छ, मसँग छ, मसँग छ।
अघि जस्तो चिठा लडाउनु
Catch it, catch it, catch it.
भतिज, तर खासै इन्थुजियास्टहरू हुने हो भने चाहिँ नि यतिखेर जान्थ्यो नि अन्तु डाँडा।
ओ इन्थुजियास्ट नहुने,
नहुने होइन, हुनुहुँदैन।
नहुने।
होइन, हामी नजाउँ, तर किन?
बेलुकीको रमाइलो साँझ पश्चात बिहानै सूर्योदय हेर्ने उद्देश्यले डाँडातर्फ चढ्यौँ।
हिजोको त मर्निङ
सूर्योदय हेर्ने स्थान डाँडामा भएकोले उकालो चढ्नुपर्ने रहेछ, तर हिँड्न नसक्नेको लागि घोडाको पनि व्यवस्था रहेछ।
हामी चाहिँ के भन्छ सनराइज हन्टिङमा हिँडेका छौँ। बिहानै बिहानै जाने भनेको, तर उज्यालो भइसक्यो। दुई भाइ हिँडिसक्यो, सायद पुगि पनि सक्यो। अनि यहाँ चाहिँ हिँड्न नसक्नेलाई घोडाको व्यवस्था पनि रहेछ साथीहरू। Look at the horse rider.
तर आनन्दको बाटो है। है हो।
कति हो दुईजनाको?
100 रुपियाँ।
50 रुपियाँ per person. Great. So now we are at the top of the Ilam Shri Antu, होइन? यहाँ चाहिँ पर पर्सन 50 रुपिसको टिकट काट्नु पर्दो रहेछ। ट्याक्क लगाएर अनि बल्ल छिर्नु पायो। भगवान्, त्यो टावरले थाम्छ र त्यत्रो मान्छेलाई?
भगवान्, कति
थोरै नै रहेछ। भिड हेर्नुहोस् न, भिड।
Sunrise, sunrise, sunrise!
भगवान्।
Sunrise, sunrise!
देख्नु छैन, यहाँबाट हल्ला गर्दैछ। सनराइज।
सनराइज! ए, मुन पर्छ।
तालु चाहिँ देखिएछ है। ड्रोन उड्यो।
आयो! ओ, केटाहरू छ त।
ल, यहाँ पो मजा रहेछ त, ल।
ल, छिटो हानौँ न सनराइज निस्किसक्यो।
अनि कहाँबाट नि? This is the Shri Antu है त साथीहरू। And this is the sunrise. Sunrise पनि यतिसम्म राइज भइसक्यो कि अब खिच्नै मन छैन। Hello everybody.
Hello hello.
हाम्रो टक्क लाएर यस ट्राभल भिडियो चाहिँ युट्युबमा आउँछ, त्यहाँ हेर्नु होला होइन।
हाम्रो समर्थन छ युट्युब।
हाम्रो समर्थन छ।
समर्थन छ,
युट्युबलाई पनि समर्थन छ, यो भिडियोलाई पनि समर्थन छ, मकालु क्रिएसन पनि समर्थन,
मकालु फ्लो क्रिएसन्सलाई पनि समर्थन छ,
समर्थन छ,
काबा
काबालाई पनि समर्थन छ।
समर्थन छ,
समर्थन।
समर्थन छ। गोरे ए गोरे ए गोरे। ल म पोस्ट हालिदिन्छु क्या, सघाउँ न, असहायलाई सघायो भनेर हालिदिन्छु पोस्ट। कसको बुढो मान्छे हो यतातिर? देखिस् देखिस् हो क्या?
गो।
Oh my God, क्या सही छ क्या यो रुट चाहिँ नि, सल्लाहघारीको बिचमा। हामी श्री अन्तु दर्शन गरेर फर्किँदैछौँ। यस्तो घोडाको व्यवस्था छ, हिँड्न सक्नुहुन्न भने बाइक चाहिँ लानु पाइँदैन अरे, अब दिउँसो भने चाहिँ पाउँछ भन्दै थियो। हामी बिहानै जानुपर्छ सनराइज हेर्न चाहिँ। हामी हिँडेरै पुग्यौँ।
एन्ड पोइन्ट यहाँबाट चाहिँ बाइकमा जाने हो। अघि त्यही गरेछ, पक्का पनि हो।
लगेको मान्छेले
अघि लगायो त एउटा। अब हामी के ब्रेकफास्ट खाएर निस्किन्छौँ तलबाट?
यहीँनिर हो र म त्यही
होइन, तल
तल कन्यामतिर
तल ब्रेकफास्ट खान्छौँ अनि निस्किन्छौँ। ठिक ठिक, त्यही गर्छौँ है त। के चिया खाएर जाउँ?
मन लागिरहेको चिया चाहिँ खाएर जाउँ।
अँ
चिया खाएर जाउँ त।
चिया खाएर जाउँ।
ल चिया खाउँ न ल।
सर्वप्रथम म यो झोलालाई राख्न चाहन्छु।
फुटेज अझै पुगेन।
दिक्क दिक्क नि
कुन चाहिँ बेस्ट हुन्छ त्यो चाहिँ हो।
मेरो फेरि बिस्तारै एडिट गर्ने बानी छ।
अघि कस्तै गरिदिनुहोस्।
त्यो घाम आउनु जुन हौ
हाम्रो त्यो जुन त्यो मार्स होला।
आहा, सिटी बजार खोइ।
हिँड्ने बेलामा हाल्नु ल।
म गले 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 खुत्रुकै भए भए भए।
हामी एक सर्ट हान्नु पऱ्यो नि यताको।
यहाँ
यही सर्ट नाइस थियो क्या, दुईजनाले कब्जा गरेर राखिरहेको थियो कि। त्यही हाल्यो होइन
Our shelter. This is our shelter, guys. Yeah. चाहे मैले अघि दिएको छु।
केटाहरूलाई देखाइदिउ न।
यसरी हाम्रो यात्राको अन्तिम गन्तव्य पुगेर फर्किने क्रममा आमाको लागि केही कोसेली बोक्यौँ।
ओके, यो के भन्छ अब यो हाम्रो यो श्रीअन्तु सेदुवा टु श्रीअन्तुको यात्रामा चाहिँ कस्तो अनुभव भयो?
सिरियन
सेयर हानिदिनु पऱ्यो हाम्रो भ्युवरहरूलाई।
सेदुवादेखि श्रीअन्तुसम्मको यात्रा होइन, फर्स्ट डे जुन एक्सपेक्टेसन गरेको थियो त्योभन्दा बेटर सेकेन्ड डे भएको थियो। सेकेन्ड डे पछि थर्ड डे, थर्ड डे हुँदै हुँदै अन्त लास्ट डे चाहिँ अनएक्सपेक्टेड, आज होइन हिजो चाहिँ एकदम बबल रमाइलो भएको थियो। अनि सब केटाहरूसँग रमाइलो भयो होइन। होप यो मेबी नेक्स्ट टाइम फेरि त नहोला, बट वान डे मेबी सँगै हुन्छ जस्तो लागेको छ। एनी हामीले जे चाहेको थियो त्यो पायो, that's the thing होइन। अरू कुरा त यस्तै हो, आफ्नो भाइब्समा रमाइलो गर्न पाइयो, कसैको चिन्ता भएन, आफ्नै तरिकाले आफ्नै भाइब्समा आफ्नै साथीहरूसँग, that's the thing होइन। I really enjoy it है।
सही बबाल। अनि यस्तो केही सजेसन दिने टाइपको कुराहरू छ, मतलब एउटा हुन्छ नि यो रुटभरिमा हामीले के लर्न गऱ्यौँ भन्ने विषयमा।
अनि एज अ लाइक इलाम एउटा टुरिज्मको बबाल एरिया हो होइन। लाइक मान्छेसँग एक्सपेक्टेसन एउटा हाई हुन्छ होइन, त्यो एक्सपेक्टेसन चाहिँ अलिक मिट नभएको हो कि भन्ने चाहिँ लाग्यो। जस्तै कति ठाउँमा क्या त्यो छ नि, मान्छेसँग हाई एक्सपेक्ट हुन्छ, लो एक्सपेक्ट चाहिँ कस्तो भने यो लाइक सर्भिस छ नि अलिक क्वालिटी देखिएन क्या होइन। कति कुराहरूमा स्क्याम हुन्छ, त्यो त नेचुरल हो होइन। बट अलराउन्ड गर्दाखेरि मलाई राम्रो कुरो चाहिँ जहाँ जाँदा पनि होइन आफ्नै कम्फर्ट जोनमा हिँड्न चाहिँ पाइँदो रहेछ यहाँ चाहिँ। त्यसो कति ठाउँमा चाहिँ यताउता तान्ने के छ नि त टुरिज्म एरियामा, त्यो चाहिँ देखिएन। अनि बाइकहरूमा सेफ्टी पनि देख्यो, त्यो चाहिँ बेस्ट लाग्यो मलाई। अरू अब डार्क पार्ट पनि होला, त्यो डजन्ट म्याटर। हामी साइनमा हिँडेको मान्छे अल the time साइनै देख्ने होइन। त्यही माथि कालो चस्मा देखेपछि सानोतिनो डस्ट त देख्ने चिम्लिहाल्छ होइन।
जहिले भगवान, सही हो। ल